हेलो नमस्ते साथीहरू सबैजनालाई, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ रहनु, मस्त रहनु, आफ्नो जीवनमा व्यस्त रहनु। साथीहरू के छ र, म पनि एकदम बिजी छु, व्यस्त छु हैन। बिजी भएर भिडियो पोस्ट गर्न पनि पाएको छैन, बनाउन पनि पाएको छैन, हतार हतारमा बनाएको भिडियो हो साथीहरू है। अनि हल्का एडिट गर्नु पर्यो नि त, अब एडिट चाहिँ आउन चाहिँ आउँदैन साथीहरू, मलाई एडिट गर्नु चाहिँ आउँदैन, तर पनि गर्नुपर्छ। यहाँ चाहिँ साथीहरू रमझम रमझम पानी परेको अवस्था छ, मौसम कस्तो छ भनेर मैले देखाइरहेको छु हजुरहरूलाई है। अनि मेरो गार्डनमा हेर्नु, इन्जोय गर्नु, मेरो फुलहरूसँग मेरो भिडियोमा हेरेर इन्जोय गर्नु होला साथीहरू। नयाँ नयाँ साथीहरू जोडिनु होला मनपर्छ भने है। गार्डन को कोलाई मनपर्छ, खेतीपाती को कोलाई मनपर्छ, सबैजना मेरो च्यानलतिर आउनु होला, साथी बन्नु होला, साथी बनाउनु होला है। साथीहरू मलाई चाहिँ चटपटा भिडियो बनाउन आउँदैन, मान्छे पनि चटपटे छैन म है। चटपटा चटपटा भिडियो मनपर्छ आजकल चाहिँ मान्छेहरूलाई है। म चाहिँ त्यस्तो चटपटा भिडियो बनाउन चाहिँ जान्दिनँ, के गर्नु साथीहरू, मेरो गार्डन हेरेर भए पनि इन्जोय गर्नु होला। मान्छे चटपटे नभए पनि, भिडियो चटपटे नभए पनि, I mean video चाहिँ चटपटे लिएर आएको छु, मान्छे चटपटे नभए पनि हैन। आज चाहिँ साथीहरू मैले निमुको अचारको भिडियो लिएर आएको छु। यो चाहिँ देख्न सक्नुहुन्छ, भिनाजुले चट्ट लाएर निमु काटेर राखिदिनु भएको थियो। अनि मैले चाहिँ निमुको अचारको तयारी गर्दैछु साथीहरू। मैले चाहिँ काटेको निमुमा नुन मोलेर केही दिन बट्टामा राखेर त्यसको पानी तारेर अनि आज चाहिँ अचार बनाएको साथीहरू। भनौँ न राति बनाएको अचार हो है। राति 11 बजिसकेको थियो साथीहरू, बनाउँदा बनाउँदा 11:30 भयो है। सुस्त सुस्त बोलेर बनाएको छु साथीहरू। भिडियोमा जस आवाज चाहिँ आइरहेछ, हजुरहरूलाई बोर नलागोस् भनेर मैले हल्का म्युजिक पनि एड गरिदिएको छु है। हजुर साथीहरू इन्जोय गर्नुहोला सबैजनाले। मैले सिम्पल पारामा बनाएको छु। मेरो अचारको रेसिपी कस्तो लाग्छ, मेरो पनि सेकेन्ड टाइम ट्राई हो, ट्राई गरेको अचार हो साथीहरू। त्यही रेसिपी मैले हजुरहरूलाई सेयर गरेको छु, केही स्पेसल छैन यसमा चाहिँ, मैले केही स्पेसल बनाएको छैन भिडियोको लागि। मैले जे जस्तो काम गरेको छु त्यही हालेको छु, त्यही देखाएको छु है साथीहरू। दामी देखेछ हेर्नु न, अचार चाहिँ दामी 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 भएको थियो साथीहरू, दामी भएको थियो अचार चाहिँ, दामी भएको छ है, हेर्नु होला।
हेर्नुहोस् है साथीहरू, म चाहिँ अचार बनाउन थालेँ। अस्ति सिसीमा राखेको ऊ चाहिँ निमु चाहिँ यस्तो भएको छ, निकालिसकेँ मैले। अब बनाउने पानी तार्न राखेको छु कि यो चाहिँ साथीहरू भुटेको मसला भुटेर मैले रेडी गरेको छु पिस्नको लागि। यो चाहिँ भुटेको धनियाँ, भुटेको जिरा, भुटेको खुर्सानी, भुटेको सोप अनि टिमुर, मेथी, ज्वानो छ है, देखेर त थाहा पाइहाल्नुभयो होला। यो चाहिँ लसुन हो, यो चाहिँ अदुवा हो। यो हल्का टिमुर मिसेछ, त्यही भएर कलर यस्तो कालो कालो आएछ। मैले अब पिस्नलाई रेडी भएको। मैले चाहिँ साथीहरू सबै मसला यसमा एड गरिसकेँ। अब थोरै मैले यति भुटेको तोरी पनि एड गर्न थालेछु है। ल साथीहरू, यसलाई चाहिँ अब चट्ट लाएर पिस्नुपर्छ है यो मसलालाई। यो चाहिँ तोरीको तेल मैले यति धेरै तताएको छु एक कडाइ। अब यति लाग्छ कि नै हेरौँ कति लाग्छ। मसला चाहिँ यहाँ पिसेर रेडी भइसक्यो। अब यो तेललाई मैले यहाँ राखिदिन्छु यसमा। मैले पनि अब सेकेन्ड टाइम बनाइरहेको छु साथीहरू। सेकेन्ड टाइम बनाएको अचार कस्तो हुन्छ हेरौँ। प्याज, यो चाहिँ लसुन र प्याज तात तातो तेलमा झानेको भयो। हेरौँ साथीहरू कस्तो हुन्छ यस्तो अचार त मैले पहिलोपटकै बनाउँदैछु। यो चाहिँ बेसार भइहाल्यो होइन, बेसारलाई टक्क लगाएर यहाँ राख्नुपर्छ। अलिअलि पहेँलो त चाहिन्छ नि त, त्यो यसलाई राख्ने। अनि त्यसपछि यो धुलो छ कि यो मसला छ कि खुर्सानीको, अनि यसलाई पनि टक्क लगाएर राखिदिने, अलिकति धेरै नराख्ने, यति जति राख्ने है। मेरो स्टाइलको अचार हो साथीहरू। यो मसला चाहिँ यहाँ राखिदिन्छु। सबै राखौँ कि नराखौँ मसला, मसला चाहिँ सबै राखिदिउँ है, किनकि अचारमा मसला भएकै मिठो हुन्छ नि त। मसला राखिसकेँ नि त साथीहरू। अब थोरै नुन पनि त राख्नु पर्यो हो कि नै। नुन एकछिन फोकस मिलेन है, फोकस मिलाउनुको लागि है मैले यसरी देखाएको। ठिकै छ। नुन हालिदिएँ। नुन चाहिँ अलि यति नै हालिदिउँ क्या, किन निमुमा अलरेडी नुन छ नि त, नुन हालेरै मोले हो नि त मैले निमु, त्यही पनि थोरै थपिदिइहालौँ है। अब यसलाई चट्ट लाएर मोल्नुपर्छ। यो डाडुमा हाल्नुपर्ने, अर्को चम्ची लिनुपर्ने रहेछ, राखिहालेँ मैले, केही छैन। फेरि अहिले अर्को चम्ची लिनु पर्ला। यही हो साथीहरू, मैले फर्स्ट टाइम नै अचार बनाउँदैछु यसरी चाहिँ। अस्ति बनाएको स्टाइल अर्कै थियो, आज अर्कै छ। अस्ति चाहिँ मैले देखाइनँ, अहिले चाहिँ मैले देखाएँ कस्तो हुन्छ हेरौँ। निमुको अचार हजुरहरू पनि बनाएर खानुहोला, निमु त पाइराखेको हुन्छ है। मलाई चाहिँ मामाले ल्याइदिनु भएको थियो, मामाले ल्याइदिएको निमुको अचार बनाउँदैछु। ल हेर्नु साथीहरू, मसलाको कलर चाहिँ दामी आएको छ है। मैले रातिमा बनाउँदैछु नि त, राति भइसक्यो कि सबजना सुतिसक्नु, म चाहिँ राति बनाउँदैछु। मसलाको कलर चाहिँ यस्तो दामी आएछ है, हेर्नु न कस्तो राम्रो आएछ मसलाको कलर चाहिँ। अब यो डाडु यो निमु राख्ने बेला भयो नि त, त्यसलाई यता राखिदिन्छु, यो चाहिन्छ मलाई चाहिँ। यसरी हेरौँ है, ए कस्तो राम्रो भएछ कि यो मसला चाहिँ दामी भएछ। तेल यहाँ छ, यसलाई चाहिँ म यसमा राखिदिन्छु अचारलाई चाहिँ, I mean अचार रे निमुलाई राखिदिन्छु। यो निमु बिग्रेको होइन है साथीहरू, कलर चाहिँ यस्तो भएको हो। निमु बिग्रेको भन्नु होला फेरि, निमु बिग्रेको छैन है। एउटा हातले मोल्दैछु, एउटा हातले क्यामेरा समाउँदैछु है। म चाहिँ यसरी मोल्ने हो टक्क लाएर साथीहरू। यो यसलाई चाहिँ निमु के अरे मसला हल्का मोटै भए पनि केही फरक पर्दैन है साथीहरू। यो तेल फेरि थप्नुपर्छ माथिबाट यसमा। हेरौँ अहिले कस्तो हुन्छ अचार। ल हेर्नुहोस् साथीहरू, यो अचार चाहिँ मोलिसकेँ। मोलेको अचार यस्तो भयो, मसलै मसला लागेछ, पुरै मजाले मसला लागेछ है यसमा चाहिँ। यो अचारको मसला चाहिँ दामी हुन्छ कि साथीहरू, यसरी खान चाहिँ। अचार बनेर रेडी साथीहरू, रेडी भयो है अचार बनेर। देख्नुभयो कस्तो मजाले मसला लागेछ, दामी भएछ। तेल पनि थपिदिएँ मैले। अब यो 2-3 दिन घाममा राख्नुपर्छ अनि मजाले मजाको हुन्छ अचार चाहिँ। हेर्नुहोस् है कस्तो राम्रो देखिरहेको छ, कस्तो मिठो कलर आएछ कि हेर्नु त। तेल पनि मैले सबै एड गरिदिएपछि अचार चाहिँ दामी भएछ है। ल साथीहरू, मलाई नि अचार बनाउन आयो, हजुर पनि यसरी नै